ख्यत्यात् परस्य इति सूत्रमस्ति। ख्यत्यात् इति तत्र पश्यन्तु।
क्षिति शब्दाभ्याम।
खिति शब्दाभ्यां, खिति शब्दाभ्यां, खिति एकत्र ह्रस्व अस्ति, अपरत्र दीर्घ अस्ति।
क्षिति। क्षिति शब्दाभ्याम।
खिति शब्दाभ्यां, खिति शब्दाभ्यां कृतयणादेशाभ्यां परस्य ङसिङसोः अतः ऊः स्यात्।
कृतयणादेशाभ्यां परस्य। उ। ए।
कृतयणादेशाभ्यां, कृतयणादेशाभ्यामबाट अर्थ सुरु गरौँ ल, सजिलोको लागि अन्वय गरेर। कृत यणादेशाभ्यां भनेको नि गरिएको छ यण आदेश जसको, गरिएको छ यण आदेश जसको, त्यस्तो चाहिँ खिति शब्दाभ्याम, खिति शब्दाभ्याम च ह्रस्व खि ति शब्द र दीर्घ
ए, यहाँ त त्यो अर्को ती पनि दीर्घै छ।
ति ति।
यहाँ पुस्तक त्यो त्यो रस्व लेख्नु दोस्रो भाग
पुस्तक। ए त्यो दीर्घै हो, मोहम्मद हुन्छ त्यो दीर्घै दीर्घ है, दीर्घ इति शब्ददेखि परस्य पर रहेको ङसिङसो अतः, ङसि ङसो अतः ङसी र ङस, ङसी ङस भनेको पञ्चमी र षष्ठी हो। ङसी ङस भनेको के रहेछ? ङसी र ङस सम्बन्धी अकारको स्थानमा उ स्यात्, उ आदेश होस्। उ आदेश होस्। औत्, औत् इति सूत्रमस्ति। त्यसदेखि लगत्तै अर्को अगाडि हेर्नु त सानो सूत्र छ औत् हो। इतः परस्य ङि औत् स्यात्। इतः परस्य, इतः परस्य इकारान्त शब्ददेखि पर रहेको ङे ङिको स्थानमा औत् स्यात्।
औत् आदेश होस्। पतिः समास एव इति सूत्रम्। पति शब्दको समासमा मात्र द्विसंज्ञा हुन्छ। पति समास एव, पति शब्दको समासमा मात्र द्विसंज्ञा हुन्छ। नआत्तिउँ ल, केही हुँदैन, डराउनु हुँदैन है। बहुगणवतु डति संख्या, बहुगणवतु डति संख्या इति सूत्रमस्ति, तत्र पश्यन्तु। अस्ति अग्रे हो। बहु शब्द, गण शब्द र बहु गण शब्द र हो वतु र डति प्रत्ययान्त शब्द, वतु एवं डति प्रत्ययान्त शब्द जो छ संख्या संज्ञक हुन्छन्।
गुरु त्यसमा त यहाँ केही लेखेको छैन त।
त्यो चाहिँ बुझ्यो नि त, बहुगणवतु डति संख्या स्पष्ट डति छ।
That's it भनेको।
बहु शब्द, गण शब्द, वतु प्रत्ययान्त र डति प्रत्ययान्त शब्दहरू जो छन् नि, त्यो चाहिँ सङ्ख्या संज्ञक हुन्छन्।
त्यो
सङ्ख्या नाम गरेको संज्ञा हुन्छ उनीहरूलाई हो। बहु गण आदि भयो भने सङ्ख्यावाचक हुन्छन् भन्न खोजेको। अनि वतु र डति प्रत्ययान्त शब्दहरू भयो भने सूत्र हो, सूत्र पहिला रट्दै जाने, प्रक्रियामा भोलि बुझिन्छ, चिन्ता मत, पिदिहाल्ने सूत्रमा यस्तो हुन्छ भनिहाल्ने। बहुगण डतु र वतु र डति प्रत्ययान्त शब्द संज्ञा संज्ञक हुन्छ भयो। अब कसरी हुन्छ भन्दा भोलि प्रक्रियामा र डति छ, सानो अर्को सूत्र आयो नि,
डतिमा पनि
डति छ, थोरै वृत्ति दियो त्यसको होइन। डत्यन्ता संख्या के भन्यो डति चले,
डत्यन्त सङ्ख्या षट् संज्ञा स्यात्।
डत्यन्ता संख्या षट संख्या स्यात् हो। डत्यन्ता संख्या डति प्रत्ययान्त, डति प्रत्ययान्त संख्या जो छ
षट् संज्ञा होस्।
के भएन त? षट संज्ञा
लाइन।
संज्ञक हुन्। डत्यन्त डति प्रत्ययान्त सङ्ख्या जो छ नि, सङ्ख्या शब्द, सङ्ख्या नै फेरि षट संज्ञक हुन्छ।
गुरु, त्यो डटेन त यतापट्टि के हो त्यो?
सङ्ख्या बुझिएन?
सङ्ख्या। खम भएको क्या?
ए छ पो भयो त नि। ल मैले फेरि स नै लेख्छु, यस्तो त्रुटि हुन्छ मेरो नि, एक थोक लेख्छु एक थोक हुन्छ। नवीन वरिया भवतः अपि भवति तथा
हजुर। हजुर।
क लेख्दा ख भइरहेको हुन्छ, फेरि म हेर्दा क नै देख्छु।
वाह, कस्तो शब्दभन्दा पर गइसकेपछि शब्दको कुनै भ्यालु हुँदैन।
शब्द त्यस्तो हुन्छ क्या मेरो। डति डत्यन्ता सङ्ख्या, डति प्रत्ययान्त सङ्ख्या जो छ त्यसलाई फेरि षट संज्ञा छु, षट संज्ञक हो।
अब सडक
एकचोटि सट याद गरिदिने ल यिनीहरूलाई, चिन्ता मास्तु। अब हामी पढौँ
Set up your look.
सडक
षड्भ्यो लुक
लुक गरिदिइहाल्छ।
1 2 3 4 5। धेरै दिन भएको छ नि सूत्र नपढेको हो।
अँ।
षड्भ्यो लुक किम वदन्ति? जस सो मात्रै भनिदियो हो।
जसको
षड्भ्यो लुक भनिदियो उसले हो। के भनेको यसले भन्दा षड्भ्यो षट संज्ञक शब्ददेखि पर रहेको हो। जस सो जस प्रथमाको बहुवचन अनि सस के हो सस?
द्वितीयको बहुवचन।
बास जस र ससको हो। लुक स्यात् लुक होस्। लुक लुक भनेको लोपै हो कि होस्। प्रत्ययस्य लुक श्लु लुपः। लुक श्लु लुक शब्दैः कृतं प्रत्ययादर्शनं क्रमात् तत्तत् संज्ञं स्यात्। प्रत्ययस्य लुक् श्लु लुपः। सूत्रं पश्यन्तु। प्रत्ययस्य लुक् श्लु लुपः दृष्टवन्तः। लुक् श्लु लुक् शब्दैः कृतं प्रत्ययादर्शनं क्रमात् तत्तत् संज्ञं स्यात्। लुक् श्लु लुक् शब्दैः कृतं। लुक् श्लु र लुक् शब्दैः कृतं। लुक् श्लु र लुक् शब्दहरूद्वारा गरिएको शब्दहरूद्वारा गरिएको प्रत्ययादर्शनम प्रत्ययको अदर्शन जो छ। अदर्शन भनेको के हो साथी हो?
आदर्शन लोप
अदर्शनम लोपः।
लोपः।
प्रत्ययको अदर्शन जो छ। यस्तो भाषाहरूलाई यसो फेमिलियर हुनुपर्छ है, अभ्यास गरेर हो। कोड ल्याङ्ग्वेजहरू हुन्छ नि त हाम्रो
हजुर।
हो। अदर्शन जो छ क्रमात् क्रमैले क्रमैले तत्तत् संज्ञः स्यात्, तत्तत् संज्ञः स्यात् केही संज्ञ, केही अर्थात् लुक श्लु र लुक, लुक श्लु र लुक संज्ञ
क्रमात् इत संज्ञा स्यात् भन्ने होइन त, क्रमैले इत संज्ञा हुने भनेको कि ए तत्त हो।
यी होइन नि, तत्तत् संज्ञा स्यात्। प्रत्यय लोपे प्रत्यय लक्षण यो चाहिँ एकदम इम्पोर्टेन्ट सूत्र हो, पढ्नै पर्ने हो। 1 2 3 4 5 6 7वटा त हुँदैन, 7वटा पढ्नु हुँदैन भनेको। प्रत्यय लोपे प्रत्यय लक्षण, प्रत्यय लोपे प्रत्यय लक्षणम।
प्रत्यय।
तारावीर पाठ गर्दै जानु बिस्तारै ल, पढ्दै जानु। त्यो रिम्पोछे आउनै छोडो त, कहाँ गयो?
को आयो? होला नि ऊ होला
ती आत्यो त साथी, फोन गर त्यसलाई बोलाऊ।
होइन, के आएको थियो अस्ति एउटा भिडियो हेर्नु भनेर भनेको थियो, त्यहाँदेखि आयो जस्तो लाग्यो।
भिडियो हेरेदेखि
होइन, त्यो कन्फ्युजन भयो भने यो पिएम स्वामीको हेर्नु, त्यहाँ अझै विस्तृतमा छ भनेर भनेको थियो।
त्यसो भन्दा केटाहरू बिग्रिने सम्भावना भन्दा यही हेर्दा हुने रहेछ भन्ने
होइन, त्यो त
हो।
होइन।
यता अगाडिको मात्रै छ नि त।
ए प्रत्यय लक्षण धेर हेऱ्यो भने पनि दिमाग खलबलिन्छ क्या। प्रत्यय लुप्ते तदाश्रितं कार्यं स्यात्। प्रत्यय लुप्ते प्रत्ययको लोप भएमा तदाश्रितं कार्यं स्यात्।
के पढ्नु भने
त्यसलाई
प्रत्यय लोपे प्रत्यय लक्षणम।
आश्रय मानेर गरिने कार्य होस्। प्रत्यय कहिलेकाहीँ लोप भयो भने पनि प्रत्यय पर हुँदा त्यसलाई प्रत्ययलाई आश्रय मानेर गरिने काम चाहिँ होस् भनेको। जस्तो जसी जस पर भएमा भन्छ नि त सूत्रले, जसको लोप गरियो जस जसोले हो, षड्व्यो लुपले लुप गरिदियो हो कि होइन? त लुप गरेको त जस हुँदैन नि त। अनि जस पर भएमा गर्ने कार्य नगरौँ किनभने जसै छैन भन्यो भने होइन। प्रत्यय लोपे प्रत्यय लक्षण, प्रत्यय लोप भए पनि प्रत्ययको लक्षण रहिरहन्छ हो,
इम्प्रेसन भने जस्तो।
हो कि होइन? भुर्तेल मरे पनि भुर्तेलको जग्गा भन्ने कुरो रहिरहन्छ र उसलाई आश्रय मानेर गरिने कर्म भइरहन्छ हो। श्राद्धादि कर्महरू, पिण्डदानादि कर्महरू प्रत्यय लोपे प्रत्यय लक्षण भइरहन्छ नि त। त्यो विधान गरेको यसले ल। कतिवटा भयो? 1 2 3 4 5 6 7 8वटा त पढ्नु हुँदैन, 8 12ले बिगार्छ भन्दैछ, 9वटा पढ्नु।
कहाँबाट आएको गुरु 8 12ले बिगार्छ भनेको?
लोकमा त्यस्तो सुनिन्छ, लोकोक्ति हो त्यो, लोके श्रूयते। 9 पढौँ होइन। अनि फेरि नमा पुगेछ, न लोपताङ्गस्य। व्याकरणमा के नियम छ भने अजमनका पाठ नाशका भन्ने नियम छ।
भनेको
नौमा गएर अन्त्य गर्नु हुँदैन।
अ ज म न कमा सकियो भने चाहिँ पाठ नाश हुन्छ अरे, त्यो विद्यार्थीले रट्दैन रहेछ।
भनेपछि 10वटा पो छ।
न लोपताङ्गस्य त नमा सकियो नि त, नमा छोड्नु हुँदैन, पाठ नाश हुन्छ।
अँ, हुँदैन। म त त्यही भन्दा 10 चाहिँ पुर्याउँ गुरु भन्ने
हजुर,
न लोपताङ्गस्य अजमनका पाठ नाशका भन्छ ल।
साँच्चै हो गुरु यो?
अनि किन होइन त, त्यसै भनेर आएको कस्तो कुरो
अब फेरि 10मा पुर्याएर चाहिँ नभन्नु है गुरु।
दसौँमा त थप्नु लाग्दाखेरि।
एकादश रुद्र भन्ने हुन्छ।
भोलि मस्त प्रक्रिया पढ्दा कति मजा आउँछ। हो?
भोलि यो सबैको पढ्नै भ्याइँदैन होला गुरु, यत्रो 10-12 वटाको।
ए सकियो।
कार्य होस्। लुमता कुन पढ्ने हो गुरु? अब हामी न
लुमता शब्दद्वारा।
न लुमताङ्गस्य।
लुमताङ्गस्य।
लुमता शब्दद्वारा।
न लुमताङ्गस्य।
ते।
लुमता शब्देन लुप्ते
लोप
तन्निमित्तम् अङ्गकार्यं न स्यात्। लुमता शब्देन लुप्ते,
शब्दद्वारा।
लुवाला शब्ददेखि लोप गरिएको जो छ है, यसले के भन्यो?
तन्निमित्तम अङ्गकार्यं न स्यात्, नगर भनेको त निषेध गर्ने सूत्र नगर।
नगर भन्यो, निषेध गर्यो नि त है। लुमता शब्देन लुप्ते, लु शब्दवाला, लु शब्दवाला जुन छ नि, लु शब्दवाला के छ?
यो
लुप स्लु लुप गर नि अगाडि, प्रत्ययस्य लुप स्लु लुपः भनौँ नि, लुपमा लु छ, स्लुमा लु छ, लुपमा पनि लु छ।
अँ।
त लुवालाले हो, लु शब्दवाला द्वारा गरिएको हो, लु शब्दद्वारा गरिएको लोपको कार्यलाई मानेर यसो गरौँ, लुप लुप शब्दद्वारा गरिएको
ए कार्य त वहाँसम्म पुगिसक्यो हामी गुरु, वहाँदेखि चाहिँ छैन।
शब्दद्वारा गरिएको लोपको जो छ तन्निमित्तम अङ्गकार्यं न स्यात्। त्यसलाई निमित्त मानेर गरिने, त्यसलाई निमित्त मानेर गरिने अङ्ग कार्य
गुरु त्यो लु शब्दवाला हो यो पीठन जोडेर
हो, लु शब्दवाला हो ल
शब्दवाला भने लु शब्द भएको भनेको।
भएको हैन। जस्तो लुक स्लु लुप भन्यो नि अघि माथि, प्रत्ययस्य लुक स्लु लुपः, यहाँ पनि लु आयो, यहाँ पनि लु आयो, यहाँ पनि लु आयो नि, यिनीहरूले के गर्यो? लोप होस् भन्यो नि त। यिनीहरूको लुप स्लु लुप भनेर लोप गरियो भने हो, त्यसलाई निमित्त मानेर गरिने अङ्ग कार्य चाहिँ नहोस्, अङ्ग कार्य न।
नहोस्।
ल यति पढौँ, धेर पढ्नु किमपि नास्ति, सरलमस्ति, रटन्तु, किमपि कठिनता नास्ति, सर्वे पठितवन्तः सन्ति पूर्वस्मिन् काले। हो,
त्यस प्रकार।
हामीलाई स्कुलमा अलिक सरहरूले नरटाएर त्यस्तो लागेको, अलिक अप्ठ्यारो जस्तो लागेको मात्रै हो। बहुत रट्छन् मान्छेले, बहुत पढ्छन्। ओ तारावीर पढ्छन् नि त, पढ्ने। तिमीले मेडिकलमा कति रट्यौ त? रटेनौ? दबाईको नामहरू रट्यौ कि रटेनौ?
बानी हटिसक्यो नि त, बानी हटिसक्यो अब त।
रातभरि रटेनौ? यसको आधी रट न,
बिहान सकिहाल्छ।
तिमी रट्दा तिमी महापण्डित भइहाल्छौ। बानी बनाउँदा भइहाल्छ, हट्दैन।
गरेकै कुरा हो, बानी आइहाल्छ नि।
पढिस् होला प्रेस त्रय।
त्रेस्त्रयाहरूलाई अब भोलि हेरौँला। सूत्राणि पठामः।
नमा सक्यो त गुरुजी।
के भयो?
अब पछाडि प्रार्थना गरेपछि 10।
हजुर, मलाई त
कुन सूत्र आयो अगाडि?
अहिले न लुमताङ्गस्य।
होइन, त्योदेखि मुनि कुन सूत्र छ?
त्रेस्त्रय।
तमा सक्यो नि लाटा।
ए।
नलुमताङ्गस्य त तमा आएर सक्यो।
न चाहिँ गरेन।
बुझ्यौ?
न त पढिहाल्यो होइन।
नपढियो नि।
त्यहाँ दादिना।
अस्तु, सामूहिक प्रार्थना कुर्मः। ऐक्यमन्त्रं पठामः। यं वै कामं पुराणा इन्द्रं यमं मातरिश्वानमाहुः वेदान्तिनो निर्वचनीयमेकं यं ब्रह्मशब्देन विनिर्दिशन्ति सैवायमीशं शिव इत्यवोचन् यं वै वा विष्णुरिति स्तुवन्ति बुद्धस्तथागतमिति बौद्धजैना सस्त्रीयकालेति च सिद्धसन्तः शास्त्रेति केचित् कतिचित् कुमारः स्वामीति मातेति पितेति भक्त्या यं प्रार्थयन्ते जगदीशतारं स एक एव प्रभुरद्वितीयः स एक एव प्रभुरद्वितीयः। नमो नमः। कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य प्रकार पठन्तु। सूत्राणि पठन्तु।